नमस्कार, आज म कक्षा 12 अनिवार्य नेपाली पाठ 3 डाक्टर तारानाथ शर्माद्वारा लिखित घनघस्याको उकालो काट्दा नियात्रा अर्थात् यात्रा संस्मरणात्मक निबन्धको अभ्यास प्रश्नोत्तर लिएर उपस्थित भएको छु। भाइ बहिनीहरू, मैले विभिन्न कक्षाका अभ्यास तथा व्याकरण अभ्यास सम्बन्धी सामग्रीहरूको साथै नेपाली विषय सम्बन्धी विभिन्न उपयोगी सामग्रीहरू चाहिँ यहाँहरूको लागि प्रस्तुत गर्दै आएको छु। मेरो च्यानलको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला। यस्तै तथा अन्य उपयोगी भिडियोहरू निरन्तर प्राप्त गरिरहन चाहनुहुन्छ भने कृपया भिडियो लाइक गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तु घनघस्याको उकालो काट्दा पाठको अभ्यासतर्फ। घनघस्याको उकालो काट्दा यस पाठको अभ्यासका प्रश्नोत्तरहरू लिएर चाहिँ म अहिले उपस्थित भएको छु। पृष्ठ 34बाट पाठ्यपुस्तकमा हेर्न सुरु गर्न सक्नुहुनेछ। पहिलो छ शब्द भण्डार सम्बन्धी अभ्यास। दिएका शब्द र अर्थको जोडा मिलाउनुहोस्। त्यहाँ दिएका शब्दहरूसँग चाहिँ मैले यसरी शब्द र अर्थसँग जोडा मिलाएको छु। सुदूर, धेरै टाढाको, स्नेह, माया, प्रेम, सँगाल्नु, कुनै कुरा जोगाएर राख्नु, अद्वितीय, उत्तम, अतुलनीय, सहारा मरुभूमि, संसारको एउटा ठुलो मरुभूमि जुन चाहिँ अफ्रिका महादेशमा पर्दछ। दृष्टिपात, हेर्ने काम, आँखाले ठम्याउने काम, काँचुली, शरीरबाट अलग हुने सर्पको पातलो छाला, अनन्त, कहिल्यै अन्त नहुने, गाढ, खोलो, ढुङ्ग्यानी, ढुङ्गै ढुङ्गा भएको, विकट, अप्ठ्यारो, कठिन, यथेष्ट, पर्याप्त, चाहिँदो, पुग्दो, भयावह, डरलाग्दो। यी दुईटा शब्दको चाहिँ जोडी छैन, यी जोडी नमिल्ने हुन्, त्यसैले मैले यहाँ तल छुट्याइराखेको छु। 2 नम्बरमा शब्दकोशको सहायताले तलका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यहाँ केही शब्दहरू दिएको छ। अररो, अघोर, उग्राउनु, चरण, विरह लाग्दो, कुर्लनु, आकृति, सहृदय, मरुद्यान, यत्र तत्र। भाइ बहिनीहरू, शब्दकोश हेर्ने अभ्यास गर्नुहोला, किनकि त्यसले चाहिँ हामीलाई शब्दहरूको बारेमा जान्न र हाम्रो भाषिक स्तर सुधार्न मद्दत गर्दछ। अब शब्दकोश पुस्तकालयमा गएर पनि हेर्न सक्नुहुनेछ अनि मोबाइल एप्लिकेसनको प्रयोग गर्न चाहनुहुन्छ भने म यसैको डिस्क्रिप्सनमा एउटा लिङ्क पनि राखिदिनेछु, अथवा यहाँलाई आफूलाई कुन चाहिँ शब्दकोश राम्रो लाग्छ त्यो नै डाउनलोड गर्न पनि सक्नुहुनेछ। मैले यसैको डिस्क्रिप्सनमा राखिदिएको लिङ्कबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ दिएका शब्दहरू अररो, अघोर, उग्राउनु, चरण, बिरह लाग्दो, कुर्लनु, आकृति, सहृदय, मरुद्यान र यत्रतत्र। यिनीहरूको चाहिँ मैले क्रमशः शब्दकोश अनुसार अर्थ लेखिदिएको छु। अररो, अरट्ठ परेको, चाम्रो, साह्रो, अरगज्ज, अरट्ठो। अघोर, ज्यादै, बिछट्ट, असाध्य। उग्राउनु, गाई भैँसीले पहिले निलेको घाँसपात फेरि मुखमा ल्याएर चपाउनु। चरन, गाईबस्तु चर्ने ठाउँ। विरह लाग्दो, चिन्ता लाग्ने किसिमको, पिर लाग्ने किसिमको। कुर्लनु, रिस वा जोसले चर्को स्वर निकाली कराउनु। आकृति, कुनै वस्तुको आकार, स्वरूप, हुलिया। सहृदय, दयालु, अरूको दुःखलाई पनि आफ्नो दुःख जस्तै देख्ने व्यक्ति। मरुद्यान, मरुभूमिको बीचमा अथवा बीचतिर पानी भएको ठाउँ, मरुभूमिको उद्यान वा बगैँचा। यत्रतत्र, जताततै, जुनसुकै ठाउँमा। 3 नम्बरमा तलका कुनै 5वटा टुक्काको प्रयोग गरी एक अनुच्छेदमा गाउँमा रहेका आफन्त वा साथीको घर जाँदाको संस्मरण लेख्नुहोस् भनेको छ। तल यहाँ विभिन्न टुक्काहरू दिएको छ, धेरैवटा टुक्काहरू छन्। यहाँ कुनै 5वटाको प्रयोग गर्नु भनिएको छ। यिनै टुक्काहरूको प्रयोग गरेर मैले एउटा अनुच्छेद तयार पारेको छु। अथवा आफूलाई जुन इच्छा लाग्छ त्यही 5वटाको प्रयोग गर्न सक्नुहुनेछ। मैले चाहिँ यस्तो एउटा अनुच्छेद तयार पारेको छु। 2 घन्टाको पैदल बाट टाढा रहेको साथीको घरमा जाँदा छाता बोक्न बिर्सेकोले पानीले निथ्रुक्क भिज्दै, निथ्रुक्क भिज्नुको चाहिँ प्रयोग गर्नु भनेको थियो त्यहाँ, निथ्रुक्क भिज्दै 11 बजेतिर पुगेँ। धेरै बेर हिँडेकोले भोकले समेत लखतरान भएको थिएँ। लखतरान हुनु पनि त्यहाँ दिएको छ टुक्कामा।
साथीले खाना खाइसकेको रहेछ। उसले बहिनीलाई मेरो लागि खाना बनाउन भन्यो, तर बहिनी भने कानमा तेल हालेर बसिरहन्। कानमा तेल हालेर बस्नु भनेको नसुन्नु, सुने जस्तै नगर्नुलाई कानमा तेल हालेर बस्नु भनियो। अनि ऊ आफै उठेर खाना बनाउन गयो। भोकले हुरुक्क हुन लागेको बेला, म चाहिँ भोकले हुरुक्क हुन लागेको भनिएको छ यहाँ, हुरुक्क हुन लागेको बेला ढिलो गरी बल्ल मैले हातमुख जोर्न पाएँ। हातमुख जोर्नु भन्नको मतलब चाहिँ खाना खानु भन्ने हुन्छ। हातमुख जोर्न पाएँ। यहाँ मैले 5वटा टुक्काहरूको प्रयोग गरेको छु। 4 नम्बरमा पाठमा प्रयोग भएका निम्नलिखित स्थानीय भाषिका तथा कथ्य बोलीको सही रूप लेख्नुहोस् भनिएको छ। जस्तै बटामी गाड पढन्छ, बैतडीतिर बोलिने स्थानीय भाषिका हो यो। यसको मानक नेपाली भाषामा अर्थ भन्छ बाटामा खोलो पर्छ। यस्तै अर्को छ अलेली, अलेली भनिएको छ। अलेली चाहिँ राष्ट्रिय मानक भाषामा अलिअलि भन्ने अर्थ लाग्ने प्रकारको शब्द हो। जेमराज, यमराज हुन्छ जेमराजको। परतिर, परतिर हुन्छ, बोल्दा छोटोमा परतिर पनि भनिन्छ, परतिर को चाहिँ परतिर हुन्छ। यो चाहिँ स्थानीय भाषिका हरियो रङमा भयो, अनि त्यसको चाहिँ सही रूप चाहिँ निलो रङमा छ, त्यसलाई ध्यान दिएर बुझ्नुहोला। भाषा तत्त्व व्याकरण अभ्यासतर्फ चाहिँ म गएँ। यहाँ मैले बोध तथा अभिव्यक्ति खण्डको चाहिँ उत्तर तयार पारेको छुइनँ, त्यो सम्बन्धी भिडियो म केही दिनपछि प्रस्तुत गर्नेछु। अब हामी अहिले पृष्ठ 38बाट व्याकरण अभ्यास हेर्न सुरु गरौँ। 1 नम्बरमा छ लिङ्ग सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यो चाहिँ पाठ्यपुस्तकमा दिएको अनुच्छेद हो, त्यसलाई मैले यहाँ सारेको छु। त्यसको उत्तर यहाँ तल हेर्न सक्नुहुनेछ। यसको उत्तर यो तल दिएको हो। अनि यहाँ तुलना गरेर हेर्न सक्नुहुन्छ कुन कुरा चाहिँ फरक परेको छ या छैन। यसको उत्तर छ हाम्रो बिचमा धेरै कुरा समान छन्। मेरी छोरी सानै छिन्, तिम्री छोरी पनि सानै छिन्। मेरी छोरी विद्यालयमा पढ्छिन्, तिम्री छोरी पनि विद्यालयमा पढ्छिन्। मेरो एउटा भाइ छ, तिम्री एउटी बहिनी छिन्। मेरी एउटी दिदी हुनुहुन्छ, तिम्रा एउटा दाजु हुनुहुन्छ। यसरी दिएको छु मैले। यहाँ चाहिँ माथिको अनुच्छेदसँग तुलना गर्नुहोला। यो चाहिँ पाठ्यपुस्तकमा दिएको प्रश्न र यो चाहिँ मैले तयार पारेको उत्तर हो। 2 नम्बरमा वचन सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। वचनको सङ्गति मिलाउनु पर्ने छ यसमा। यो चाहिँ पाठ्यपुस्तकमा दिएको अनुच्छेद हो। यसको उत्तर मैले यसरी तयार पारेको छु। तल्लो अनुच्छेद हेर्नुहोला, यसलाई तुलना गरेर हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। मैले तल्लो अनुच्छेद मात्र पढ्ने भएँ। माथिल्लो अनुच्छेद चाहिँ पाठ्यपुस्तकमा हेर्न सक्नुहुनेछ। तल्लो उत्तरको अनुच्छेद म पढेर सुनाउँछु। डोल्मा, रामलाल, महेश र म पुस्तकालय गयौँ। पुस्तकालयमा धेरै पुस्तकहरू थिए। मैले पत्रिका पढेँ, डोल्माले कविता पढिन्। रामलाल र महेशले उपन्यास पढे। पुस्तकालयमा अरू धेरैजना विद्यार्थी थिए। सबैजना पढ्दै थिए। दराजभरि पुस्तकहरू थिए। केही पुस्तक भुइँमा थिए। एउटा पुस्तक भुइँमा झरेको थियो। त्यसको अगाडिको गाता च्यातिएको थियो। मैले त्यो पुस्तक उठाएँ र पुस्तकालय व्यवस्थापन शाखाको कर्मचारीलाई दिएँ। व्यवस्थापन शाखाको कर्मचारीले मलाई धन्यवाद दिनुभयो। यी दुई अनुच्छेदहरूबीच तुलना गर्नुहोला। यो पाठ्यपुस्तकमा दिएको अनुच्छेद र यो उत्तर अनुच्छेद मैले तयार पारेको उत्तर। 3 नम्बरमा सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनिएको छ। यो चाहिँ प्रश्नको अनुच्छेद हो, पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुनेछ र यो उत्तरको अनुच्छेद छ। उत्तर चाहिँ म पढेर सुनाउने भएँ। म, तिमी र विश्वराज छिमेकी हौँ। म बिहान सबेरै उठ्छु, तिमी बिहान सबेरै उठ्छौ, विश्वराज पनि बिहान सबेरै उठ्छन्। त्यसपछि हामी तिनैजना भेट हुन्छौँ। हामी आधा घन्टा दौडिन्छौँ। त्यसपछि म योग ध्यान गर्छु, तिमी फुटबल खेल्छौ र विश्वराज ब्याडमिन्टन खेल्छन्। बिहान 8 बजे हामी आफ्ना आफ्ना घर जान्छौँ। 3 नम्बरको यो भयो। अब हामी अर्कोमा जाउँ। 4 नम्बरमा आधार सङ्गति मिलाई दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यो पाठ्यपुस्तकमा दिएको अनुच्छेद भयो। त्यसको उत्तरको अनुच्छेद मैले यसरी तयार पारेको छु। हाम्रो घरमा मेरा मामा आउनुहुन्छ। मामाले मलाई राम्रा राम्रा किताब ल्याइदिनुहुन्छ। मामालाई भेट्न आउँदा मेरी बहिनी पनि धेरै खुसी हुन्छन्। तिमी पनि मेरा मामालाई भेट्न आऊ है। यो तुलना गरेर हेर्नुहोला दुईटा अनुच्छेदमा। 5 नम्बरमा पुल्लिङ्ग भए स्त्रीलिङ्ग र स्त्रीलिङ्ग भए पुल्लिङ्गमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यो निलो रङमा पाठ्यपुस्तकमा दिएको अनुच्छेद यो हरियो रङमा मैले तयार पारेको उत्तर। अब यी दुई बीच तुलना गरेर हेर्नुहोला। मेरी आमा 78 वर्ष हुनुभयो, मेरा बुबा 72 वर्ष पुग्नुभयो, मेरा 3 दिदी, 2 बहिनी, 2 दाजु र 1 भाइ छन्। मेरा श्रीमान असल र दयालु छन्। मेरा घरमा 2वटा गोरु, एउटा भैँसी र केही बाख्रा पनि छन्। मसँग 1 दर्जन कुखुराका भाले छन्। 6 नम्बरमा एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यो चाहिँ पाठ्यपुस्तकमा दिएको प्रश्न अनुच्छेद र यो चाहिँ उत्तर तयार पारिएको उत्तर हो। उत्तर यस प्रकार छ। उनीहरू घर गए। घरमा उनीहरूकी दिदी थिइन्। उसका दाजुहरू काममा गएका थिए। त्यही बेला उसको साथी पनि टुप्लुक्क आइपुग्यो। उनीहरूको आवाज सुनेर गोठका भैँसीहरू पनि कराए। बाख्रो पनि म्या म्या गर्न थाल्यो। कुकुर पनि पुच्छार हल्लाउँदै उनीहरूका नजिकै आएर सुँघ्न थाल्यो। 7 नम्बरमा तृतीय पुरुषमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यहाँ प्रथम पुरुषमा दिएको छ, जस्तै मेरो, म, हामी प्रथम पुरुष हुन्छ। द्वितीय पुरुषमा चाहिँ त, तिमी, तपाईँ, हजुर आदि द्वितीय पुरुष हुन्छ। अनि यहाँ चाहिँ यसलाई चाहिँ हामीले भनेको छ तृतीय पुरुषमा लैजानु भनेर, त्यो तिनी आदि चाहिँ तृतीय पुरुष हुने गर्दछ। पुरुष सम्बन्धी जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा चाहिँ अगाडि नै मैले पुरुषहरूको जानकारी सम्बन्धी एउटा भिडियो तयार पारेको छु। त्यसलाई म यहाँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो पनि हेर्न सक्नुहुनेछ। अथवा यसको उत्तर मैले यहाँ यसरी तयार पारेको छु। उनको शरीर अलि मोटो भएकोले उकालो देख्ने बित्तिकै उनको सातो पुत्लो उठ्छ। मेरो भन्ने ठाउँमा चाहिँ उनको भन्नुपर्छ, तृतीय पुरुष हुन्छ। तेर्सो र ओह्रालो बाटामा उनी निकै छिटो हिँड्न सक्छन्, तर उकालो भने उनका लागि जेमराज जत्तिकै भयावह हुन्छ। उनी विवश थिए। उनले घनघस्या नकाटी भएको थिएन। पाटनका सहृदय व्यक्तिहरूले दिएका उखु पहिले टेक्दै र पछि चबाउँदै उनीहरू एकहोरो उकालिरहे, उकालिरहे, उकालिरहे थिए। तल अलिकति छोपिएछ। 8 नम्बरमा मध्यम आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। अनि यो चाहिँ मध्यम आधार, यो पाठ्यपुस्तकमा दिएको चाहिँ प्रश्न अनुच्छेद हो। अनि उत्तर यसरी तयार पारिएको छ। त को सट्टा तिमी, अब यही यसै गरी बदल्ने हो। उत्तरमा यस्तो छ, तिमी मेहनती छौ, तिम्रो बानी व्यवहार पनि राम्रो छ, तिम्रो पढाइ पनि राम्रो छ, जोसुकैलाई विश्वास गरिहाल्ने बानीमा भने तिमीले सुधार गर्नुपर्छ। मध्यम आधारमा तयार पारिएको। सामान्य आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। यहाँ चाहिँ सामान्य आधार भनिएको छ। सामान्य आधार र मध्यम आधार एउटै कुरा हो। कतिपय ठाउँमा सामान्य आधारले चाहिँ त भन्नेलाई सामान्य आधार, तिमी भन्ने मध्यम आधार भनिएको पनि पाइन्छ केही पुस्तकहरूमा कतै कतै लेखिएको। तर त भन्नु चाहिँ अनादर हो, त्यो सामान्य आधार अथवा मध्यम आधार होइन। र सामान्य आधार र मध्यम आधारलाई एउटै भनेर बुझ्नु होला। जस्तै यो पाठ्यपुस्तकमा दिएको प्रश्न, अब यसको उत्तर यसरी मैले तयार पारेको छु। तपाईँलाई पनि तिमी मध्यम आधार र सामान्य आधार दुइटै तिमीको त हो भने अनादर भनेको त, उच्च आधार भनेको तपाईँ हो। तिमी हिजो कहाँ गएका थियौ? आज पनि कतै जान्छौ कि? अहिलेको समयमा यसरी बाहिर घुम्न ननिस्क, घरभित्रै बसेर व्यायाम गर, बरु किताब पढ, लेखहरू लेख। यसरी यसको उत्तर तयार पारिएको छ। 10 नम्बरमा उच्च आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस्। ऊ भनेको छ, ऊको सट्टा उहाँ हुन्छ, त्यसलाई उच्च आधार भनियो। उनी भयो भने मध्यम आधार हुन्छ। ऊको सट्टा उहाँ राखेर हामी यसलाई रूपान्तरण गर्छौँ। उहाँ भोलि पोखरा जानुहुन्छ, उहाँकी दिदी पनि उहाँसँगै पोखरा जानुहुन्छ, उहाँहरू फेवाताल घुम्नुहुन्छ, उहाँहरू कविता लेख्नुहुन्छ, पोखरामा उहाँहरूका साथीहरू पनि हुनुहुन्छ, उहाँहरू साथीहरूलाई पनि भेट्नुहुन्छ, एक हप्ता बसेर उहाँहरू घर फर्किनुहुन्छ। ऊ अथवा उनीको सट्टा उहाँ राखेर रूपान्तरण गर्दा उच्च आधार हुन्छ। 11 नम्बरमा दिएको अनुच्छेदबाट व र व को प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। यहाँ तल यो अनुच्छेद दिएको छ, यसमा पेट काटिएको ब, पेट नकाटिएको व, यिनीहरूको चाहिँ अलग अलग सूची बनाउन भनिएको छ। अनि त्यसलाई मैले यसरी सूची बनाएको छु। बस्तिकाबाट यहाँ ब भयो, बाहिरतिर, बाहिरतिर, बारी, भिच्च, बतास, यो अनुच्छेदबाट यहाँको तल शब्दहरू हेर्नुहोला। अवसर, अब यो पेट नकाटिएको बलाई यता राखिएको छ, त्यो भएका शब्दहरू चाहिँ यहाँबाट छुट्याएर लेखिएको छ। यहाँ तल बिहे बटुलो थियो, यो थोरै छोपिएको रहेछ, यसरी मिलाएर बुझ्नुहोला। अब हामी अर्को नम्बरमा जान्छौँ। यो 11 नम्बर भयो। पाठ्यपुस्तकमा 12 नम्बर नभइकन 13 नम्बर दिएको रहेछ, मैले पनि त्यसरी नै तयार पारेको छु। अब यहाँ तल ब को प्रयोग भएका शब्द दिएको छ, तिनलाई उदाहरण अनुसार वर्गीकरण गर्नुहोस् भनेको छ। धातु र क्रियापद एउटा कोलममा राख्ने, अव्यय शब्द भए अर्कोमा, बी र बे लागेका शब्द अर्कोमा, तत्सम शब्द अर्कोमा, आगन्तुक र तद्भवलाई अर्कोमा, यसरी वर्गीकरण गर्नु भनिएको छ दिएका शब्दहरू। ती शब्दहरू चाहिँ यस प्रकार रहेका छन्, पाठ्यपुस्तकमा दिएका छन्। यिनीहरूलाई हेर्नुहोला र यिनीहरूलाई गरेको वर्गीकरण मैले अर्को स्लाइडमा प्रस्तुत गर्छु। त्यसलाई चाहिँ मैले यहाँ यसरी तयार पारेको छु। जस्तै धातु र क्रियापदहरू यिनीहरू हुन्, अव्यय शब्द यिनीहरू हुन्, बी र बे लागेका शब्दहरू यति रहेका छन्, तत्सम शब्दहरू यिनीहरू भने तद्भव तथा आगन्तुक शब्दहरूको रूपमा यी शब्दहरू रहेका छन्। यी शब्दहरूलाई चाहिँ ध्यानपूर्वक हेर्नुहोला, पढ्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। 14 नम्बरमा विभिन्न शब्दहरू दिएका छन्, जसलाई चाहिँ हामीले उच्चारण र लेखाइ दुवैमा वा हुने शब्द र उच्चारणमा ब भए पनि वा लेखिने शब्द यसरी चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ। यहाँ उदाहरण भनेर यहाँ यसरी दिएको छ पाठ्यपुस्तकमा। त्यसपछि चाहिँ यहाँ धेरै शब्दहरू राखिएको छ। यी कुन कुन शब्दहरू चाहिँ कसरी कुन वर्गमा पर्दछन्, अर्थात् यो वर्गमा या यो वर्गमा, यहाँ दिएका उदाहरणहरू अनुसार र अन्य बाँकी शब्दहरूलाई चाहिँ हामीले यसो वर्गीकरण गर्नुपर्ने हुन्छ। अब हामी यसको लागि अर्को स्लाइडतर्फ लागौँ। उच्चारण र लेखाइ दुवैमा ब हुने शब्द यिनीहरू हुन् भने उच्चारणमा ब भए पनि वा लेखिने शब्द यिनीहरू हुन्। अलि मसिनोमा छ, थोरै गाह्रो हुन सक्छ, म एकचोटि सर भनेर सुनाउने भएँ। यो चाहिँ उदाहरणमा दिएको, यो रातोमा मैले तयार पारेको शब्दहरू जुन छन् यिनीहरू चाहिँ उदाहरणमा दिएकै शब्दहरू हुन्, किताबमा यो दिएको छ, उनीहरू बाँकीलाई मैले यहाँ तल तयार पारेको छु। जस्तै उच्चारण र लेखाइ दुवैमा वा हुने शब्द चाहिँ वासलात, कावासोती, कावा, मेवा, वस्ताद, ओजन, वरिपरि, वाल्ल, वाक्क, देवर, पेवा, तौली हावा, पावर, वायरलेस, वार्ड, वारेस, वाल्ल, ट्वाल्ल, कछुवा, कुवा, फुवा, जुवा, पोर, वास्ता, वकिल, जुवाई, तुवालो, दुवाली, धुवाँ, रुवाई, धुवाई, देखावट, बोलावट, ढुकुवा, फुकुवा, कोलुवा, भतुवा, भवालवाला, उम्मेदवार, दफावार, जिम्मेवार, नश्वर, तल छोपिएको छ ईश्वर, ईश्वर छ है। अब अर्कोमा हेर्नु होला, यो उदाहरण वस्तु, वस्त्र, वाक्य, यी तिनवटा चाहिँ पुस्तकमा उदाहरणको रूपमा नै दिएको छ। धेरैले यसलाई वाक्य भन्ने गर्छन्, वाक्य होइन वाक्य हो। किताबमा पनि उच्चारण ब भए पनि वा लेखिने शब्द भनेको छ, उच्चारण ब हुने शब्द अन्तर्गत यिनीहरूलाई राखेको हो। त्यसपछि अरू बाँकी शब्दहरूलाई यहाँ मैले प्रस्तुत गरेको छु। विषम, विषाणु, विषय, वीर, वृत, वृद्ध, वेग, वैद्य, व्यक्ति, प्रभाव, सवारी, वाक्य, वस्तु, वस्त्र, वाचा, वाद, वादी, वाम, वायु, वाल्मीकि, वाहन, विज्ञान, विकास, विकृति, विखण्डन, विचलन, विचित्र, विजय, वंश, वक्तव्य, वक्ता, वक्र, वक्ष, वन, वन्दना, वयस्क, वातावरण, वरिष्ठ, वर्ग, वरुण, वर्गीकरण, वर्ण, वर्षा, वर्ष, विच्छेद, विज्ञापन, विदेश, विद्या, विधवा, विवाह। यो विधवाको चाहिँ पहिलोमा चाहिँ ब भयो, यो चाहिँ दोस्रो चाहिँ वा हो। विवाह, विभूति, विभाजन, विरह, विवेक, विशेष, विश्लेषण, फाँटबारी, कर्तव्य, गुणवान, धनवान, भगवती, पाण्डव, पार्थिव, व्यर्थ, विधि, व्यापार, व्यवहार, ब्रज, विराट, विराम, वैदिक, वैज्ञानिक, वैभव, वैष्णव। वर्ण र व्याकरण ल छोपिएका छन्, वर्ण र व्याकरण। लौ त भाइ बहिनीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो सम्बन्धी तपाईहरूको कुनै प्रतिक्रिया भएमा कृपया कमेन्ट गर्नुहोला। भिडियो साथीहरूलाई सेयर गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब केही दिनपछि अर्को पाठको भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।